जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्यदृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 365औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौं एपीएफ गतिविधिहरूबाट। संविधान सभाबाट संविधान जारी भएको 3 वर्ष पूरा भएको अवसरमा यही आश्विन 3 गते काठमाडौँको टुँडीखेलमा संविधान दिवस विशेष समारोह आयोजना गरियो। संविधान दिवस मूल समारोह समितिको आयोजनामा सैनिक मञ्च टुँडीखेलमा सम्पन्न उक्त समारोहमा सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, संवैधानिक निकायका प्रमुखहरू, मन्त्रीगण, कूटनैतिक नियोगका प्रमुखहरू लगायत सुरक्षा निकायका प्रमुखहरू एवं विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। समारोहमा नेपालको संविधान जारी भएको 3 वर्ष पूरा भएको अवसरमा हर्षोल्लास मनाउँदै विभिन्न प्रस्तुतिहरू प्रस्तुत गरिएको थियो। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले कुनै पनि संगठनमा भर्ना, सरुवा, बढुवा, अवकाश जस्ता कुराहरू नियमित प्रक्रिया भएकोले संगठनबाट अवकाश पश्चातको जीवनमा समेत सक्रिय रही राष्ट्र र नागरिकको सेवामा आफूलाई समर्पण गराउन सकिने कुरा बताउनु भएको छ। उक्त कुरा उहाँले हालै सशस्त्र प्रहरी नियमावली 2072 को नियम 52 उपनियम 1 बमोजिम अवकाश पूर्व विशेष बढुवा हुनुभएका सशस्त्र प्रहरी नायब उपरीक्षकद्वय सन्तराम डगौरा र देवबहादुर कार्कीलाई उल्लेखित दर्जाको दर्जानी चिन्ह प्रदान गर्नुहुँदै बताउनु भएको हो। दर्जानी चिन्ह सुशोभन कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पुष्पराम केसी, नायब महानिरीक्षकहरू लगायत अन्य वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो। नेपाली नारीहरूको महान चाड हरितालिका तीजको अवसरमा सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले सम्पूर्ण महिला राष्ट्रसेवकहरूलाई शुभकामना दिनुभएको छ।
सम्पूर्ण दिदीबहिनीहरूलाई धेरै धेरै शुभकामना छ। तपाईँहरूको उज्जवल भविष्यको लागि, तपाईँहरूको परिवारको उज्जवल भविष्यको लागि, तपाईँहरूको उत्तरोत्तर प्रगतिको लागि, तपाईँहरूको सुस्वास्थ्यको लागि सदैव शुभकामना।
प्रधान कार्यालयमा गत भाद्र 26 गते आयोजित एक कार्यक्रममा महानिरीक्षक खनालले महिला सशस्त्र प्रहरी कर्मचारीहरूलाई तीजको शुभकामना दिनुहुँदै सौभाग्य सामग्री समेत वितरण गर्नुभएको थियो। शुभकामना मन्तव्यका क्रममा महानिरीक्षक खनालले हामीले सुरक्षाको भरपर्दो वातावरण मिलाउन सकेमा मात्र सम्पूर्ण नेपाली जनले ढुक्कका साथ चाडपर्व मनाउन सक्ने भएको हुँदा व्यक्तिगत इच्छा आकांक्षालाई गौण राख्दै हरेक राष्ट्रसेवकको पहिलो प्राथमिकतामा देशको शान्ति, सुरक्षा, अमन चयन रहनुपर्ने कुरा बताउनुभयो।
तीजको सन्दर्भमा दिदीबहिनीहरूले अपनाउनु कुराहरूलाई आवश्यक र यही प्रदान गर्दैछु। तपाईँहरूलाई शुभकामना भनौँ भनेर हजुरमा उपस्थित छु। तपाईँहरू सबैलाई पुनः शुभकामना र तपाईँहरूको शुभकामना पाएको मान्छौँ।
कार्यक्रममा सशस्त्र प्रहरी परिवार महिला संघकी केन्द्रीय अध्यक्ष श्रीमती सरिता कणेल खनाल, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू क्रमशः पुष्पराम केसी, नारायण बाबु थापा र रामशरण पौडेलले पनि उपस्थित महिला सशस्त्र प्रहरी कर्मचारीहरूलाई सौभाग्य सामग्री हस्तान्तरण गर्नुभएको थियो। हरितालिका तीजकै अवसर पारी सशस्त्र प्रहरी परिवार महिला संघले समेत केन्द्रीय अध्यक्ष श्रीमती सरिता कणेल खनालको प्रमुख आतिथ्यतामा शुभकामना कार्यक्रमको आयोजना गरेको कुरा प्रधान कार्यालय स्थित सशस्त्र प्रहरी परिवार महिला संघ समन्वय शाखाले जनाएको छ। तीजकै अवसरमा पवित्र पाशुपत क्षेत्रको दर्शन गर्न आउने दर्शनार्थीहरूको सुरक्षा व्यवस्थालाई ध्यानमा राखी सशस्त्र प्रहरी बल नेपालले उक्त दिन आफ्नो अधिक जनशक्ति परिचालन गर्यो। चाडबाडको मौका छोपी हुन सक्ने घटनालाई मध्यनजर गर्दै बलले कमान पोस्ट नै खडा गरी पशुपति परिसरमा प्राथमिक उपचार तथा घुम्ती शौचालयको व्यवस्था गर्नुका साथै भक्तजनहरूको लाइन व्यवस्थापन लगायतका अन्य कार्यमा क्रियाशील रहेको थियो। राष्ट्रिय बाल दिवसको अवसर पारी नेपाल एपीएफ स्कुल किर्तिपुरले गत भाद्र 31 गते पुरस्कार वितरण तथा विविध सामग्री हस्तान्तरण कार्यक्रमको आयोजना गर्यो। सशस्त्र प्रहरी परिवार महिला संघकी केन्द्रीय अध्यक्ष श्रीमती सरिता कणेल खनालको प्रमुख आतिथ्यतामा सम्पन्न उक्त कार्यक्रममा संघकी केन्द्रीय अध्यक्ष श्रीमती खनाल लगायत विद्यालय व्यवस्थापन समितिका अध्यक्ष समेत रहनुभएका मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण बाबु थापा, विद्यालय निरीक्षक विश्वास मगर साथै संघका अन्य पदाधिकारीहरू समेतले अतिरिक्त क्रियाकलापमा उत्कृष्ट हुने छात्र छात्राहरूलाई पुरस्कार वितरण गर्नुभएको थियो। कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण बाबु थापाले धन्यवाद ज्ञापन गर्नुभएको थियो भने विद्यालयका निमित्त प्रधानाध्यापक युवराज पराजुलीले स्वागत मन्तव्य प्रस्तुत गर्नुभएको थियो।
सो अवसरमा सशस्त्र प्रहरी परिवार महिला संघले विद्यालयलाई 60,000 भन्दा बढी मूल्य बराबरको पुस्तक हस्तान्तरण गर्नुका साथै संघको तर्फबाट प्रमुख अतिथि श्रीमती खनालले छात्र छात्राहरूलाई मिठाई समेत वितरण गर्नुभएको थियो। सो अवसरमा विद्यार्थीहरूले विविध सांस्कृतिक कार्यक्रम समेत प्रस्तुत गरेका थिए। सशस्त्र प्रहरी बल नेपालको सांगठनिक पुनर्संरचना र सोही अनुरूप जनशक्ति व्यवस्थापन लगायतका विविध विषयहरूमा मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण बाबु थापाले देशभरका राष्ट्रसेवकहरूलाई आवश्यक निर्देशन दिनुभयो। हालै प्रधान कार्यालयमा आयोजित निर्देशन मन्तव्यका क्रममा अतिरिक्त महानिरीक्षक थापाले राज्यको पुनर्संरचना अनुसार सशस्त्र प्रहरी संगठन अद्यावधिक रहँदै अघि बढेको चर्चा गर्नुहुँदै संगठनले 77 जिल्लामै कार्यालय स्थापना गरी शान्ति सुव्यवस्था कायम राख्नका लागि जनशक्ति परिचालन गर्न समायोजन तथा सरुवा गरिएको कुरा बताउनुभयो। कार्यक्रममा सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत अन्य वरिष्ठ अधिकृत, बिल्लादार तथा जवानहरूको उपस्थिति रहेको थियो। कार्यक्रमलाई इन्ट्रानेट, सञ्चार र श्रव्य दृश्यको माध्यमबाट देशभरका इकाइहरूमा प्रत्यक्ष प्रसारणको व्यवस्था मिलाइएको थियो। के तपाई सशस्त्र प्रहरी बल नेपालमा आबद्ध भई देश र जनताको सेवा गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने सशस्त्र प्रहरी बल नेपालमा सशस्त्र प्रहरी जवान तथा सशस्त्र प्रहरी परिचर पदमा नयाँ भर्ना खुलेको छ। विज्ञापन प्रकाशित भएको मिति 2075 साल भाद्र 22 गते। दरखास्त फारम बुझाउने अन्तिम मिति 2075 साल असोज 21 गतेसम्म। माग संख्या सशस्त्र प्रहरी जवान 1936 जना, सशस्त्र प्रहरी परिचर भान्से 74 जना, कुचीकार 8 जना, सूचीकार 8 जना, चर्मकर्मी 4 जना र केसकर्तक 10 जना। उमेर हद सशस्त्र प्रहरी जवान पदका लागि विज्ञापन प्रकाशित भएको दिन 18 वर्ष पुरा भई 22 वर्ष ननागेको हुनुपर्नेछ। सशस्त्र प्रहरी परिचर पदका लागि विज्ञापन प्रकाशित भएको दिन 18 वर्ष पुरा भई 25 वर्ष ननागेको हुनुपर्नेछ। दरखास्त फारम बुझाउने स्थान सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय, हलचोक, स्वयम्भू, काठमाडौँ। सशस्त्र प्रहरी बल नेपाल बाहिनी मुख्यालय नम्बर 1 बाहिनी, पकली, सुनसरी। सशस्त्र प्रहरी बल नेपाल बाहिनी मुख्यालय नम्बर 2 बाहिनी, तत्कालीन सशस्त्र प्रहरी बल नेपाल छिन्नमस्ता गण, बर्दिवास, महोत्तरी। सशस्त्र प्रहरी बल नेपाल बाहिनी मुख्यालय नम्बर 4 बाहिनी, पोखरा, कास्की। सशस्त्र प्रहरी बल नेपाल बाहिनी मुख्यालय नम्बर 6 बाहिनी, बाङ्गे सिमल, सुर्खेत। सशस्त्र प्रहरी बल नेपाल बाहिनी मुख्यालय नम्बर 7 बाहिनी, अत्तरिया, कैलाली। सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षा तालिम शिक्षालय, बर्दघाट, नवलपरासी। सशस्त्र प्रहरी बल नेपाल सशस्त्र प्रहरी जवान तालिम शिक्षालय, नौबस्ता, बाँके। सशस्त्र प्रहरी परिचर पदको लागि भने सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोकमा मात्रै फारम बुझाउन सकिन्छ। भर्ना सम्बन्धी विस्तृत जानकारीको लागि बलको अफिसियल वेबसाइट www.apf.gov.np हेर्न सक्नुहुनेछ। राजस्व दस्तुर। सशस्त्र प्रहरी जवान र सशस्त्र प्रहरी परिचर पदका लागि दरखास्त बुझाउँदा रु 100 बुझाउनु पर्नेछ। साथै समावेशी तर्फ समेतको दरखास्त फारम बुझाउँदा थप समूहको लागि प्रति समूह परीक्षा दस्तुरको 20% रकम थप दस्तुर बुझाउनु पर्नेछ। याद राख्नुहोस्, सशस्त्र प्रहरी बलमा भर्ना हुन तोकिएको राजस्व दस्तुर बाहेक अन्य कुनै पनि शुल्क तिर्नु पर्दैन। आफ्नो क्षमता र योग्यतामा विश्वास गर्नुहोस्, कुनै पनि प्रलोभनमा नपर्नुहोस्। भर्ना सम्बन्धी कुनै गुनासो तथा कुनै शङ्कास्पद गतिविधि देख्नुभएमा वा सुन्नुभएमा नजिकैको सशस्त्र प्रहरी बलको इकाइ वा सशस्त्र प्रहरी बलको टोल फ्री नम्बर 1114 1114 मा सम्पर्क गर्नुहोला। मानव स्रोत विभाग, तालिम निर्देशनालय, भर्ना तथा छनौट शाखा, सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय, हलचोक, काठमाडौँ। कास्की स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 गणमा सञ्चालित सिसम 253 ड्रिल तालिमको अन्तिम प्रवचन तथा पर्वत स्थित नम्बर 25 गणमा सञ्चालित सिसम 288 बिल्लादार बेसिक तालिमको प्रथम प्रवचन कार्यक्रम कास्की स्थित सशस्त्र प्रहरी बल नेपाल मुख्यालय नम्बर 4 बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक प्रवीण कुमार श्रेष्ठको प्रमुख आतिथ्यतामा सम्पन्न भएको कुरा सम्बन्धित गणहरूले जनाएका छन्। रसुवा जिल्ला गोसाइकुण्ड गाउँपालिका 2 टिमुरे स्थित रसुवागढी हाइड्रो पावरको सुरुङ मार्ग प्रवेशद्वार नजिक गत भाद्र 30 गते बेलुकी अन्दाजी 9 बजेको समयमा करिब 600 मिटर माथिबाट सुक्खा पहिरो खस्दा सोही हाइड्रो पावरमा कार्यरत कामदारहरू पुरिएको र निजहरूको उद्धारका लागि तत्कालै रसुवागढी स्थित नम्बर 21 गुल्मबाट एपीएफ टोली खटिई गई नेपाली सेना, नेपाल प्रहरी र स्थानीय बासिन्दाको सहयोगमा 2 जनालाई मृत उद्धार गरी स्थानीय प्रहरीलाई बुझाइएको र 9 जनालाई जीवित उद्धार गरी थप उपचारका लागि काठमाडौँ तथा स्थानीय हेल्थ क्याम्पमा पठाइएको कुरा रसुवागढी स्थित नम्बर 21 गुल्मले जनाएको छ। काठमाडौँ जिल्लाको पर्यटकीय क्षेत्र ठमेलको ज्याठामा गत भाद्र 26 गते भएको आगलागी नियन्त्रणमा सशस्त्र प्रहरी बल नेपालले आफ्नो अधिक जनशक्ति परिचालन गर्यो। यसैगरी काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका 9 सिनामङ्गल स्थित बागमती नदी किनाराको सुकुम्बासी बस्तीमा रहेको दुईवटा घरमा गत भाद्र 24 गते लागेको आगो सिनामङ्गल स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 20 गणबाट खटिएको विपद उद्धार टोलीले नेपाल प्रहरी, स्थानीय बासिन्दा र दमकलको सहयोगमा पूर्ण नियन्त्रणमा लिएको कुरा सम्बन्धित गणले जनाएको छ। नव आदर्श समाज लामाचौर पोखराको आयोजनामा गत भाद्र 25 गतेदेखि 27 गतेसम्म सञ्चालित तीज खुल्ला महिला भलिबल प्रतियोगिता 2075 को उपाधि नेपाल एपीएफ क्लबको महिला भलिबल टिमले हात पारेको छ। प्रतियोगिताको फाइनल खेलमा न्यू डायमन्ड क्लबलाई 3-1 को सेटमा पराजित गर्दै एपीएफले उपाधि हासिल गरेको थियो। प्रतियोगितामा नेपाल एपीएफ क्लबकी खेलाडी सरस्वती चौधरी सर्वोत्कृष्ट खेलाडी घोषित हुन सफल भएकी थिइन् भने उत्कृष्ट स्पाइकर र उत्कृष्ट सटरको उपाधि क्रमशः एपीएफकै हिरा केसी र शशि चौधरीले पाएका थिए। प्रतियोगितामा उत्कृष्ट प्रशिक्षक भने ज्ञानेन्द्र विष्ट घोषित भएका थिए। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ संविधान दिवस 2075 को अवसरमा सशस्त्र प्रहरी बल नेपालद्वारा आयोजित विविध कार्यक्रमहरू सम्बन्धी प्रस्तुति। स्वीकार गर्नुहोस्।
वीर सपुतहरूको जननी, विश्व भूगोलको शिर सगरमाथा अनि एसियाका ज्योति भनेर चिनिने अहिंसाका पुजारी गौतम बुद्ध जन्मेको हाम्रो देश नेपाल। वीर अनि वीराङ्गनाको स्वर्णिम इतिहास भएको हाम्रो देश नेपालको सार्वभौमता अनि स्वतन्त्रता विश्वकै लागि उदाहरण अनि गर्वको विषय रहिआएको छ। परापूर्वकालदेखि स्वतन्त्रपूर्वक रहेको नेपाली पवित्र भूमिलाई आजसम्म कसैले पनि आफ्नो आँखा गाड्न सकेको छैन। देशलाई शान्ति र विकासको मार्गमा अगाडि बढाउनको लागि जननिर्वाचित प्रतिनिधिहरू मार्फत संविधान निर्माण गरी अघि बढ्ने नेपाली जनताको चाहना अनुरूप आफूले चुनेर पठाएका जनप्रतिनिधिहरू मार्फत हक अधिकार सम्पन्न नेपालको संविधान निर्माण गर्ने आकांक्षाका साथ संविधान सभाको निर्वाचन सम्पन्न भई जनप्रतिनिधिहरू सम्मिलित संविधान सभा मार्फत 2072 साल असोज 3 गते नेपालको संविधान 2072 जारी भई हाल कार्यान्वयन हुँदै आइरहेको छ। हजारौं नेपालीहरूको त्याग अनि बलिदानको परिणाम र लामो सङ्घर्ष पश्चात निर्माण भएको नेपालको संविधान जारी भई आजसम्म आइपुग्दा देशमा शान्तिपूर्ण रूपमा संविधानद्वारा तोकिएका स्थानीय तह, प्रदेशसभा तथा प्रतिनिधि सभाको निर्वाचनहरू चरणबद्ध रूपमा सम्पन्न भई स्थानीय, प्रादेशिक र सङ्घीय तहले कार्य सञ्चालन गर्दै आइरहेका छन्।
नेपाल सरकारबाट असोज 3 गतेको संविधान दिवसलाई भव्य रूपमा मनाउने योजना अनुरूप सम्पूर्ण नेपालीहरूले तेस्रो संविधान दिवस मनाइरहँदा सशस्त्र प्रहरी बल नेपाल पनि आफूलाई प्राप्त जिम्मेवारी पूरा गर्दै देशमा शान्ति सुरक्षा कायम राख्ने कार्यमा कटिबद्ध रहँदै विविध कार्यक्रमहरूको आयोजना गरी संविधान दिवसलाई भव्यताका साथ मनायो। सोही दिन काठमाडौँको सैनिक मञ्चमा आयोजित संविधान दिवस विशेष समारोहमा सशस्त्र प्रहरी बल नेपालले प्रस्तुत गरेको मार्च पास साथै साङ्गीतिक प्रस्तुति भने यस्तो रह्यो।
फैलिएर छरिँदै जहाँ जता बसे पनि एउटै हाम्रो आँगन। उचाइ जति उक्लिँदै गए पनि सगरमाथा हाम्रो सिराना। रङ रोगनले भिन्न देखिए पनि एउटै आमाको सन्तान। आकृतिमा जति बाँडिदिए पनि नेपाली हो हाम्रो पहिचान, नेपाली हो हाम्रो पहिचान। खबरदार, खबरदार, खबरदार! बहकिएर किन स्वार्थमा छल्दै गर्छौ आफन्तलाई घात प्रतिघात? अनि कर्म र कर्तव्यलाई बिर्सी किन खोज्छौ आफ्नै मात्र अधिकार? अझै एकले अर्कोलाई नबुझ्ने हो भने कहिले भत्किँदैन, कहिले भत्किँदैन यो असमझदारीको पर्खाल। सधैँ यसरी लुच्छा चुडीमा अल्झिरहे कसरी बन्छ भन त, कसरी बन्छ विशाल समृद्ध र शान्त नेपाल? यो कसैको पेवा, कसैको एकलौटी सम्पत्ति होइन। यो तिमी हामी सबै नेपालीहरूको हो। जाऊ, हेर, सम्हाल त्यसलाई। यो हो नेपाल र नेपालीलाई एकै सूत्रमा बाँध्न सक्ने एकताको प्रतीक नेपालको संविधान। हाम्रै विश्वास र भरोसाका प्रतिनिधिहरूले लेखेको, अरू कसैको होइन। यो हो नेपाली मात्रको संविधान। म, मेरो, त, तेरो भन्दा माथि उठेर हामी सबै नेपालीले आत्मसात गरी पढ्नै पर्छ नेपालको संविधान। अनि कतै केही छुटेको भए सबै मिली सच्याउ, तर जोगाउँ है हामी नेपालीले हाम्रो संविधान, नेपालको संविधान। अनि संविधानका प्रत्येक धाराहरूलाई आत्मसात गर्दै हातेमालो गरेर सुमार्गमा हिँड्दै विशाल, समृद्ध र शान्त नेपाल बनाउने प्रण गर्दै कामना गरौँ।
हामी एक भएर हिँडौँ हिँडौँ हिँडौँ, हाम्रो नेपाल बनाउन आजैदेखि प्रण गरौँ गरौँ गरौँ। हामी एक भएर हिँडौँ हिँडौँ हिँडौँ।
मेची कोशीदेखि महाकालीसम्म समृद्ध नेपाल बनाऊ हामी।
मेची कोशीदेखि महाकालीसम्म समृद्ध नेपाल बनाऊ हामी। भेदभाव हुनुहुन्न, सारा नेपाली एक हौँ हामी। हामी एक भएर हिँडौँ हिँडौँ हिँडौँ, हातेमालो गरेर जुटौँ जुटौँ जुटौँ, हाम्रो नेपाल बनाउन आजैदेखि प्रण गरौँ गरौँ गरौँ। हामी एक भएर हिँडौँ हिँडौँ हिँडौँ, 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 हामी एक भएर हिँडौँ हिँडौँ हिँडौँ।
संविधान दिवसलाई भव्यताका साथ मनाउने क्रममा यही आश्विन 2 गते देशका विभिन्न भागमा रहेका मठ मन्दिर, धर्मशाला लगायत अन्य सार्वजनिक स्थल सरसफाईमा बलले आफ्नो अधिक जनशक्ति परिचालन गरी सामाजिक कार्यमा समेत आफ्नो सक्रियता बढायो। यसैगरी संविधान दिवस 2075 को उपलक्ष्यमा सम्पूर्ण नेपालीजन लगायत विश्व जगतमा विश्व शान्तिको कामनासहित शुभकामनाको सांकेतिक सन्देश स्वरूप बलका देशभरका इकाइहरूमा दीपावली कार्यक्रमको समेत आयोजना गरिएको थियो। दिवसकै दिन विभिन्न स्थानमा आयोजित प्रभात फेरी, र्याली तथा झाँकीहरूमा समेत बलले आफ्नो सहभागिता जनाएको थियो।
संविधान दिवसलाई हर्षोल्लासपूर्वक मनाउने क्रममै बलद्वारा देशभरका विभिन्न इकाइहरूमा रक्तदान जस्तो परोपकारी कार्य समेत सम्पन्न भएको थियो भने विभिन्न स्थानहरूमा स्वास्थ्य शिविरहरूको समेत आयोजना गरिएको थियो। यसैगरी संविधान दिवसकै अवसरमा वातावरणलाई स्वच्छ हराभरा बनाइराख्नका लागि बलले विभिन्न इकाइहरूमा वृक्षारोपण कार्यक्रमको समेत आयोजना गरेको थियो। सम्पूर्ण नेपालीहरूमाझ तेस्रो संविधान दिवस 2075 को उपलक्ष्यमा शुभकामना, मङ्गलमय शुभकामना।
शुभकामना भरी हरेक श्वासमा तिम्रो दीर्घायुको कामना गर्न सकौँ म।
संविधान दिवसले राष्ट्रिय एकताको जगमा शान्त, समुन्नत र समृद्ध सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माणमा थप प्रेरणा मिल्ने र यसप्रति सबै नेपाली कृत सङ्कल्पित हुने पूर्ण विश्वासका साथ आगामी कार्यक्रमसम्मका लागि बिदा चाहन्छौँ।
शुभकामना भरी हरेक पलमा तिम्रो जीवनमा सुवास।
जय नेपाल।
सशस्त्र प्रहरी हामी छातीभरि